बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा सुत्न मिल्छ कि मिल्दैन? अवश्य मिल्छ। मस्जिदमा सुत्नु जायज छ र जसलाई यसको आवश्यकता पर्छ, मस्जिदमा सुत्ने नै आवश्यकता पर्यो भने, आवश्यक छ भने सुत्न मिल्छ र जायज छ। किनकि असहाबु सुफ्फा जुन चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको सुरुवातमा मदिनामा चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमसँग जो इमान ल्याउँथे र तिनीहरू चाहिँ त्यही मस्जिदमै सुत्न पनि सुत्थे, खाना पनि त्यहीँ खान्थे र त्यहीँ बसोबास नै, त्यही मस्जिद नै उनीहरूको बसोबास नै थियो। नबी सल्लल्लाहु अलैहि वसल्लमबाट दिन सिक्थे अनि त्यही मस्जिदमै सुत्थे र त्यही मस्जिदमै खाना पनि खान्थे। भन्नाले मस्जिदमा खाना खानु पनि आवश्यकता अनुसार जायज छ, सुत्न पनि जायज छ। र मस्जिदमा अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमाको वर्णन छ। अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हु नाफे उहाँको चाहिँ जुन गुलाम हुनुहुन्थ्यो उहाँको चाहिँ वर्णन छ, भन्नुहुन्छ कि इब्ने उमर रदियल्लाहु ताला अन्हुमा मस्जिदमै सुत्नुहुन्थ्यो जबसम्म उहाँको घर परिवार थिएन, अर्थात् उहाँको विवाह नभएसम्म उहाँ एक्लै हुँदाखेरि मस्जिदमै सुत्नुहुन्थ्यो, मस्जिदमै सुत्नुहुन्थ्यो। भन्नुहुन्छ नाफेले कि मलाई अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमाले भन्नुभयो, स्वयं अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमाले मलाई भन्नुभयो कि उहाँ चाहिँ अविवाहित हुँदा, युवा अवस्थामा अविवाहित हुँदा जब उहाँको कोही घर परिवार थिएन, श्रीमती थिएनन् भने उहाँ मस्जिदमै सुत्नुहुन्थ्यो। यो सही बुखारीको हदिस हो। स्पष्ट छ कि मस्जिदमा सुत्नु जायज छ, तर ध्यानमा राख्नुपर्छ मुसहफ अर्थात् कुरान राखिएको छ, किताबहरू राखिएको छ भने त्यतातिर खुट्टा नगर्नु उत्तम हो, किनकि सामान्य व्यक्तिले।